नमस्कार साथीहरू, काठमाडौँको भिडभाडबाट टाढा आज हामी सुरु गर्दैछौँ हाम्रो मुस्ताङ यात्रा पार्ट 1, काठमाडौँदेखि मुक्तिनाथसम्म। तयार हुनुहुन्छ? सँगै जाउँ। बिहानको फ्रेस हावा, कफीको एक सिरिप अनि हामी निस्क्यौँ काठमाडौँबाट। तपाईँ पनि यस्तो लङ ड्राइभ मन पराउनुहुन्छ कि हुन्न, कमेन्टमा भन्नुहोस् है। सहर बिस्तारै पछाडि छुट्दै जान्छ अनि सुरु हुन्छ हरियाली डाँडाकाँडा, खोला नाला र घुमाउरो बाटोको सुन्दर यात्रा। पृथ्वी राजमार्ग हुँदै जाँदा त्रिशुली नदी हाम्रो साथी बन्छ, कहिले नजिक कहिले टाढा, तर सधैँ आकर्षक। अब हामी आइपुगेका छौँ प्रसिद्ध धार्मिक स्थल बागलुङ कालिका भगवती मन्दिर। कालीगण्डकी नदीको किनार नजिकै हरियाली वनको बीचमा अवस्थित यो मन्दिर नेपालका प्रमुख शक्तिपीठहरूमध्ये एक मानिन्छ। यहाँ पूजा गरिने देवी कालिका भगवती शक्ति र विजयकी प्रतीक हुन्, जसलाई हिन्दू धर्ममा विशेष महत्त्व दिइन्छ। इतिहास अनुसार यो मन्दिरको स्थापना करिब 16औं शताब्दीमा भएको मानिन्छ र त्यस यता यस स्थानमा स्थानीय मात्र नभई देशभरिका भक्तजनहरूको आस्थाको केन्द्र बनेको छ। विशेष गरी दशैं र चैत्रे दशैंमा यहाँ ठूलो मेला लाग्छ, जहाँ हजारौं भक्तजनहरू दर्शनका लागि आउँछन्। मन्दिर वरिपरि रहेको शान्त वातावरण, घन्टीको मधुर ध्वनि र धार्मिक गतिविधिहरूले यहाँ आउने जो कोहीलाई पनि आध्यात्मिक अनुभव दिन्छ। यो ठाउँ केवल धार्मिक दृष्टिले मात्र होइन, प्राकृतिक सौन्दर्यका हिसाबले पनि निकै आकर्षक छ। अब हामी अलिक गहिरो रूपमा बुझौँ बागलुङ कालिका भगवती मन्दिर किन यति महत्त्वपूर्ण छ। यो मन्दिर कालीगण्डकी नदीको किनारमा घना जङ्गलको बीचमा अवस्थित छ, जसले गर्दा यहाँको वातावरण नै प्राकृतिक र आध्यात्मिक दुवै दृष्टिले अत्यन्त शक्तिशाली महसुस हुन्छ। यहाँ पूजा गरिने देवी कालिका दुर्गाको एक उग्र रूप हो, शक्ति, साहस र संरक्षणको प्रतीक मानिन्छिन्। धेरै भक्तजन विश्वास गर्छन् कि यहाँ सच्चा मनले पूजा गरेमा इच्छा पूरा हुन्छ र नकारात्मक शक्तिबाट रक्षा मिल्छ। कालिका मन्दिरको यात्राको क्रममा हामी अगाडि बढ्दै जाँदा यहाँबाट हामीले दुईटा बाटो देख्न सक्छौँ। देब्रेपट्टिको बाटोलाई छाडेर हामी दाहिनेपट्टिको बाटो समातेर अगाडि बढ्छौँ। हामीले आकलन लगायौँ दाहिनेपट्टिकै बाटो हो भनेर, किनकि टाढाबाट हामीले मन्दिरको गजुर जस्तो देख्न सकिन्छ। त्यही आकलनमा हामी दाहिनेपट्टिको बाटो समातेर अगाडि बढ्यौँ। हामी मन्दिरको कुरा गर्दैछौँ। इतिहासतर्फ जाँदा यो मन्दिरको कथा निकै रोचक मानिन्छ। भनिन्छ पर्वतका राजा प्रताप नारायण मल्लले विवाहपछि देवीको मूर्ति लिएर फर्कँदा यही स्थानमा आएपछि त्यो मूर्ति अगाडि बढेन। त्यसपछि उनले यही स्थानलाई पवित्र मानेर मन्दिर स्थापना गरेका थिए। अर्को रोचक कुरा, पहिले यहाँ पशुपन्छी बलि दिने परम्परा धेरै प्रचलित थियो। अहिले पनि केही परम्परा जारी भए पनि विशेष गरी सन् 2016 पछि परेवा बलि बन्द गरी त्यसको सट्टा उडाउने चलन सुरु गरिएको छ, जसले शान्तिको सन्देश दिन्छ। यहाँको अनुभव केवल दर्शनमा सीमित हुँदैन। घन्टीको आवाज, धूपको सुगन्ध, जङ्गलको शान्त वातावरण, यी सबैले मनलाई गहिरोसँग छुन्छ। यात्राको बीचमा यस्तो ठाउँ आउँदा लाग्छ यो केवल रोड ट्रिप होइन, एउटा आध्यात्मिक यात्रा पनि हो। हामी मुस्ताङ हिँडेका मान्छे कालिका भगवतीको दर्शन गर्दा हामी धन्य भयौँ। घन्टीको आवाजले हामी अनुमान लाउन सक्छौँ हामी मन्दिरको सान्निध्यमा छौँ। मन्दिरको सान्निध्यमा नै हामीले रुखमा बाँधेर राखेको क्युआर देख्न सक्छौँ, जुन मन्दिरको नाममा छ। यदि कसैलाई मन्दिरलाई सहयोग गर्न मन भए यही क्युआर मार्फत सहयोग गर्न सक्नुहुन्छ।
डिजिटल नेपालमा तपाईले डिजिटल्ली मन्दिरको यात्रा गरिरहनु भएको छ। त्यसरी नै तपाईले मन्दिरलाई डिजिटल्ली सहयोग गर्न सक्नुहुन्छ, जुन मन्दिरको गुठीको खातामा डाइरेक्ट पैसा जान्छ। तपाईलाई कस्तो लाग्यो त यो कायदा? डिजिटल दर्शन, डिजिटल सहयोग। मन्दिरको संरचना पनि विशेष छ। चारैतिरबाट प्रवेश गर्न मिल्ने द्वार, वरिपरि साना साना मन्दिरहरू, शिव, राधाकृष्ण, लक्ष्मीनारायण आदि र बीचमा रहेको मुख्य कालिका मन्दिर। यो सम्पूर्ण क्षेत्र करिब 180 रोपनी भन्दा बढी जङ्गलले घेरिएको छ। यहाँ विभिन्न वनस्पति र वन्यजन्तुहरू पनि पाइन्छन्।
यो के हो रे? के को फुल हो? कमलको फुल। कुन कमल?
भगवान्जीको सरस्वती।
सरस्वती माताको कमल। यो कमलको नाम के हो? यो कमलको नाम भन त के हो?
कमल।
कालिका भगवतीको दर्शन पश्चात कालिका भगवतीलाई बाई बाई गर्दै हामी यहाँको शान्त ऊर्जा र आशीर्वाद लिएर अगाडि बढ्दैछौँ बागलुङको अर्को चर्चित आकर्षणतर्फ। अब हाम्रो गन्तव्य हो बागलुङ सस्पेन्सन ब्रिज, जसलाई धेरैले गोल्डेन ब्रिज भनेर पनि चिन्ने गर्छन्। कालीगण्डकी नदीमाथि फैलिएको यो झोलुङ्गे पुल करिब 567 मिटर लामो छ र नेपालकै सबैभन्दा लामो झोलुङ्गे पुलहरूमध्ये एक मानिन्छ। यो पुल बागलुङ नगरपालिका र पर्वत जिल्लाको कुस्मा क्षेत्रलाई जोड्ने महत्त्वपूर्ण संरचना हो। पहिले नदी पार गर्न स्थानीय बासिन्दाले लामो घुमौरो बाटो प्रयोग गर्नुपर्थ्यो, जसले समय र श्रम दुवै धेरै लाग्थ्यो। तर यो पुल निर्माण भएदेखि दैनिक आवत जावत निकै सहज भएको छ। विद्यार्थी, स्थानीय बासिन्दा, व्यापारी सबैका लागि यो जीवनरेखा जस्तै बनेको छ। पुलको संरचना अत्यन्त मजबुत छ। स्टिल केबल, बलियो टावर सपोर्ट र फराकिलो पैदल मार्ग, सुरक्षा दृष्टिले रेलिङहरू राखिएका छन्, जसले गर्दा लामो दूरी हिँड्दा पनि सुरक्षित महसुस हुन्छ। तर हिँड्दै जाँदा हल्का हल्लिने अनुभव भने अवश्य हुन्छ र यही नै त हो नि यसको मज्जा। यस पुललाई गोल्डेन ब्रिज भनिनुको एउटा कारण साँझपख घामको किरण पुलमा पर्दा यो सुनौलो झल्को दिन्छ। त्यो समय यहाँको दृश्य झन आकर्षक हुन्छ र धेरै पर्यटकहरू यही समय फोटो र भिडियो खिच्न रुचाउँछन्। हामीले पनि यहाँ केही समय बितायौँ, पुल पार गर्यौँ, दृश्यहरू कैद गर्यौँ अनि यो अद्भुत अनुभवलाई मनमा सजायौँ। अब हाम्रो यात्रा उकालो लाग्दैछ मुस्ताङतर्फ, तर आजको बसाइ भने बेनीमै हुनेछ। अब हामी सिधै लाग्दैछौँ ज्ञानगौरी प्यालेस होटलतर्फ, जहाँ आज राति आराम गर्दै भोलिको यात्राका लागि ऊर्जा सङ्कलन गर्नेछौँ। दिनको लामो यात्रापछि यही बेनीको शान्त वातावरणमा बसाइँ बस्दै हामी मुस्ताङको अर्को रोमाञ्चक अध्यायका लागि तयारी गर्नेछौँ। दिनभरिको थकाइपछि यहाँ आइपुग्दा कस्तो राहत मिल्छ, होइन र? अहिले हामी होटलको रिसेप्सनमा छौँ, रुम कीको लागि पर्खिरहेका छौँ। केही बेरको पर्खाइ पश्चात हामीले 401 नम्बरको कोठाको चाबी प्राप्त गर्यौँ। यो रुमको मूल्य करिब 2500देखि 3000को आसपासमा पर्छ। सिजन अनुसार कोठाको मूल्य तलमाथि हुने कुरा हामीलाई होटल व्यवसायीले भन्नुभएको छ। इन्फ्रास्ट्रक्चरको हिसाबले हेर्दा होटल राम्रो छ। रुम, बिल्डिङ र पार्किङ सबै व्यवस्थित देखिन्छ, तर म्यानेजमेन्ट र सर्भिसको पक्ष भने अलि कमजोर लाग्यो। सानो सानो कुरामा पनि समयमै प्रतिक्रिया नआउने, स्टाफहरूको व्यवहार पनि खासै प्रोफेसनल नलाग्ने अनुभव भयो। त्यसैले व्यक्तिगत रूपमा भन्नुपर्दा म यो होटल सिफारिस भने गर्दिनँ। विशेष गरी यदि तपाईँ राम्रो हस्पिटालिटी खोजिरहनु भएको छ भने। तर यदि तपाईँलाई केवल इन्फ्रास्ट्रक्चरमा रुचि छ, बेसिक सुविधा मात्रै चाहिएको हो भने यो विकल्प पनि ठिक हुन सक्छ। अर्को उपयोगी कुरा, यहाँ होटलको पार्किङमा इभी चार्जिङ सुविधा पनि छ, जुन इलेक्ट्रिक गाडी लिएर यात्रा गर्नेहरूका लागि राम्रो प्लस पोइन्ट हो।
सफा छ है रुम। आउँदाखेरि सफा थियो उहाँ छोरी।
उहाँ एकदमै इनर्जेटिक मोडमा हुनुहुन्छ।
ल अब चाहिँ हामी निस्किन आँटिसक्यौँ।
बिहानको मिठो नास्तापछि हामी तयार छौँ मुस्ताङतर्फको हाम्रो यात्रालाई अगाडि बढाउन। आजको हाम्रो गन्तव्य हो पवित्र मुक्तिनाथ मन्दिर। तर त्यसअघि आउनुहोस्, अलिकति चिनौँ बेनी बजार र यहाँसम्म पुग्ने यात्राको बारेमा। अहिले हामी छौँ बेनी बजारमा, म्याग्दी जिल्लाको प्रमुख केन्द्र र मुस्ताङ यात्राको मुख्य प्रवेशद्वार। काली गण्डकी र म्याग्दी खोलाको सङ्गममा रहेको यो सानो तर चलायमान बजार यात्रुहरूका लागि एक महत्त्वपूर्ण ट्रान्जिट हब हो। बेनी बजारमा तपाईँले सबै आधारभूत सुविधाहरू पाउनुहुन्छ। होटल, रेस्टुरेन्ट, एटिएम, मेडिकल र ट्राभल सम्बन्धी सेवाहरू। विशेष गरी मुस्ताङ, जोमसोम वा मुक्तिनाथ जानेहरूका लागि यहाँ एक रात बस्ने र तयारी गर्ने धेरै प्रचलन छ। अब कुरा गरौँ काठमाडौँदेखि बेनी कसरी आउने। सबैभन्दा सामान्य विकल्प हो डिलक्स वा लोकल बस। काठमाडौँदेखि बेनीसम्मको दूरी करिब 280देखि 300 किलोमिटर जति हुन्छ र यात्रा समय साधारणतया 10देखि 12 घन्टा लाग्छ। ट्राफिक र सडक अनुसार फरक पर्न सक्छ। बसको भाडा तपाईँ लोकल बसमा आउनुहुन्छ भने 800देखि 1200 रुपियाँ पर्छ। त्यस्तै डिलक्स वा सुपर डिलक्स बसमा 1200देखि 1800सम्मको भाडा रहेको छ। अर्को विकल्प हो माइक्रोबस वा हाइस। यी सवारीहरू अलि छिटो हुन्छन् र अलि आरामदायी पनि। माइक्रोबसको भाडा 1500देखि 2500सम्म हुन्छ। काठमाडौँ बाहेक देशका अन्य प्रमुख सहरहरूबाट पनि बेनीको डाइरेक्ट बस पाउन सकिन्छ, जस्तै नारायणघाट, पोखरा, बुटवल आदिबाट पनि बेनीको लागि डाइरेक्ट बस हामीले भेट्न सक्छौँ। अब हामी यही बाटो समाएर बेनीबाट उकालो लाग्दै गरेको दृश्य तपाईँले देख्न सक्नुहुन्छ। हामी हिमालको काखतिर लाग्दैछौँ। अहिले बिहानको समय छ, बजार बिस्तारै बिउचिँदैछ, पसलहरू खुल्दैछन्, यात्रुहरू आफ्नो गन्तव्यतर्फ लाग्दैछन् र हामी पनि त्यसको एक हिस्सा हौँ। तपाईँले कहिले यस्तो रोड ट्रिप अनुभव गर्नुभएको छ वा योजना बनाउँदै हुनुहुन्छ? अब हामी सिधै लाग्दैछौँ मुस्ताङतर्फ, जहाँ अझै रोमाञ्चक दृश्यहरू, कच्चा बाटो, हिमाली सौन्दर्य हाम्रो प्रतीक्षामा छन्। साथमै रहनुहोस्, हाम्रो यात्रा अब अझै खास हुँदै जाँदैछ। अहिले हामी कालीगण्डकी करिडोर हुँदै अगाडि बढिरहेका छौँ, जुन मुस्ताङ क्षेत्रको मुख्य जीवनरेखा मानिन्छ। यो बाटोले बेनीदेखि जोमसोम हुँदै मुक्तिनाथसम्म यात्रालाई सम्भव बनाएको छ र पछिल्ला वर्षहरूमा सडक पूर्वाधारमा धेरै सुधार भएको देखिन्छ। हामी जाँदै गर्दा कालीगण्डकी नदी सँगसँगै बगिरहेको देखिन्छ। यही नदी विश्वकै गहिरो गल्छीहरूमध्ये एक कालीगण्डकी घाटी बनाउँदै बग्छ, जुन धौलागिरी र अन्नपूर्ण हिमालहरूको बीचमा पर्छ। यस क्षेत्रको भू आकृति र प्राकृतिक संरचना साँच्चै अद्भुत छ। यो बाटो पूर्ण रूपमा अफरोड होइन, धेरै भागमा ग्राभेल र सुधारिएको सडक छ, जसले गर्दा यात्रा पहिलेभन्दा धेरै सहज भएको छ। तर अझै केही खण्डहरूमा धुलो, उकालो ओह्रालो र साँगुरा मोडहरू अनुभव गर्न सकिन्छ। बीचबीचमा हामी तातो पानी, दाना, खासा, लेते, मार्फा जस्ता महत्त्वपूर्ण ठाउँहरू पार गर्दै जान्छौँ। प्रत्येक स्थानको आफ्नै विशेषता छ। तातो पानी तातो पानीका लागि नै प्रसिद्ध छ, घासा हरियाली र झरनाहरूका लागि, त्यस्तै मार्फा भने स्याउ र स्थानीय उत्पादनका लागि चिनिन्छ। अहिलेको यो यात्रा केवल गन्तव्यसम्म पुग्ने मात्र होइन, यो एक निरन्तर परिवर्तनको अनुभव पनि हो। बेनी नजिक हरियाली वन क्षेत्र देखिन्छ भने माथि जाँदै गर्दा बिस्तारै भूभाग सुक्खा र हिमाली हुँदै गएको छ। यही परिवर्तनले मुस्ताङलाई विशेष बनाउँछ। अहिले हामी जोमसोमलाई पार गरेर अगाडि बढिरहेका छौँ र वातावरणमा परिवर्तन स्पष्ट महसुस भइसकेको छ। हावा चिसो हुँदैछ, हरियाली कम हुँदैछ र पहाडहरू अझ सुक्खा देखिन थालेका छन्। त्यस्तो यात्रा जहाँ प्रत्येक किलोमिटरमा नयाँ दृश्य, नयाँ अनुभव साँच्चीकै यादगार हुन्छ। कालीगण्डकी नदीको किनारमा अवस्थित प्राचीन गाउँ कागबेनी मुस्ताङको प्रवेशद्वारका रूपमा चिनिन्छ। यहाँबाट माथिल्लो मुस्ताङ क्षेत्रमा प्रवेश गर्न विशेष अनुमति चाहिन्छ। त्यसैले कागबेनी एक महत्त्वपूर्ण चेकपोइन्ट पनि हो। इतिहास हेर्दा कागबेनी पहिले तिब्बत र दक्षिण नेपाल बीचको व्यापार मार्गमा पर्ने प्रमुख केन्द्र थियो। नुन, ऊन र जडीबुटीको व्यापार यहीँबाट हुने गर्थ्यो। आज पनि यहाँका साँगुरा गल्लीहरू, माटो र ढुङ्गाका घरहरूले पुरानो समयको झल्को दिन्छन्। धार्मिक रूपमा यो ठाउँ हिन्दू र बौद्ध दुवै धर्मका लागि अत्यन्त महत्त्वपूर्ण छ। हिन्दू धर्म अनुसार कालीगण्डकी नदीमा पाइने शालिग्राम ढुङ्गा भगवान विष्णुको प्रतीक मानिन्छ। यी ढुङ्गामा देखिने प्राकृतिक चक्र चिन्हलाई सुदर्शन चक्रसँग जोडिन्छ र भक्तजन यहाँ दर्शन र सङ्कलन गर्न आउने गर्दछन्। बौद्ध धर्मतर्फ यहाँ तिब्बती संस्कृतिको स्पष्ट प्रभाव देखिन्छ। प्रार्थना झण्डा माने अर्थात् प्रेयर व्हील्स र शान्त वातावरणले त्यो झल्काउँछ। यहाँ रहेको पुरानो बौद्ध गुम्बा, जसलाई कागबेनी गुम्बा भनिन्छ, करिब 15औं शताब्दीको मानिन्छ, जुन धार्मिक र सांस्कृतिक रूपमा निकै महत्त्वपूर्ण छ। अर्को विशेष कुरा, कागबेनीलाई पितृतर्पण गर्ने पवित्र स्थलको रूपमा पनि मानिन्छ। धेरै हिन्दू भक्तजन यहाँ आएर आफ्ना पुर्खाहरूको सम्झनामा तर्पण गर्ने गर्छन्। भूगोलका हिसाबले पनि यहाँको दृश्य निकै फरक छ। हरियाली कम हुँदै जान्छ, सुक्खा पहाड र बलौटे भूभाग देखिन थाल्छ, जसले मुस्ताङको वास्तविक स्वरूप देखाउँछ। हामीले पनि यहाँ केही समय बितायौँ, गाउँ घुम्यौँ, कालीगण्डकी किनारमा शालिग्राम हेऱ्यौँ अनि यहाँको धार्मिक र सांस्कृतिक महत्त्वलाई महसुस गर्यौँ। अब हाम्रो यात्रा अगाडि बढ्दैछ मुक्तिनाथतर्फ। साथमै रहनुहोस्, हामीलाई साथ दिइरहनुहोस्, हामी तपाईँलाई मुक्तिनाथसम्म पुर्याउनेछौँ। अब हामी कागबेनीबाट अघि बढ्दैछौँ मुस्ताङको अझ माथिल्लो भागतर्फ, अन्तिम लक्ष्य कोरोला बोर्डरतिर। कागबेनीबाट निस्किएपछि बाटो बिस्तारै अझ उकालो र सुक्खा हुन थाल्छ। अब हामी ट्रान्स हिमालयन क्षेत्रमा प्रवेश गरिसकेका छौँ, जहाँ भूभाग पूर्ण रूपमा परिवर्तन भएको देखिन्छ। हरियाली लगभग हराउँदै जान्छ र सुक्खा धुलाम्य खैरो पहाडहरू, जसलाई डेजर्ट अफ नेपाल पनि भनिन्छ, हाम्रो वरिपरि फैलिरहेका छन्। उचाइ बढ्दै जाँदा मौसम पनि छिट्टै परिवर्तन हुन्छ। बिहान घाम लागे पनि हावा निकै चिसो छ र दिउँसोतिर तेज हावा चल्ने गर्छ। बाटोमा हामी झारकोट र रानीपौवा जस्ता बस्तीहरू पार गर्दै जान्छौँ।
यहाँका घरहरू तिब्बती शैलीका माटो र ढुङ्गाले बनेका हुन्छन् र छानामा काठ र घाँसको प्रयोग गरिएको देख्न सकिन्छ। अन्ततः हामी आइपुगेका छौँ रानीपौवा अर्थात् मुक्तिनाथ क्षेत्रको मुख्य स्टप। लामो यात्रापछि यहाँ आइपुग्दा छुट्टै अनुभूति हुन्छ। चिसो हावा, शान्त वातावरण र वरिपरि देखिने हिमाली भूभागले यात्रा अझ खास बनाउँछ। करिब 3700 मिटर उचाइमा रहेको यो ठाउँ मुक्तिनाथ जाने यात्रुहरूको मुख्य विश्राम बिन्दु हो। अब यहाँबाट मुक्तिनाथ मन्दिरतर्फको यात्रा पैदल सुरु हुन्छ। करिब 15-20 मिनटको उकालो बाटो हामी गाडीबाट ओर्लिसकेका छौँ र बिस्तारै मन्दिरतर्फ अघि बढ्दैछौँ। बाटोभरि साना पसलहरू, पूजा सामग्री, प्रार्थना झण्डाहरू र यात्रुहरूको चहल पहल देखिन्छ। अब हामी यहीँबाट बिस्तारै मन्दिरतर्फ अगाडि बढ्दैछौँ। यो भाग यत्तिकैमा अन्त्य गर्छौँ। अर्को भागमा सिधै मुक्तिनाथ मन्दिरको यात्रा र अनुभव लिएर भेटौँला। भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला अनि यस्तै यात्राका लागि च्यानल सब्सक्राइब गर्न पनि सम्झनुहोस्। साथमा रहनुहोस्।